प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला मन्त्रीहरू भने काम भन्दा बढी भाषणमा केन्द्रित हुन थालेका छन्। राजनैतिक स्थायित्वको रटान लगाउँदै दुई ठूला दल मिलेर बनेको सरकारले जनतामा उत्साह भर्ने गरी काम गर्नुपर्नेमा मन्त्रीहरू भने भाषणबाजीमै रमाइरहेका छन्। सरकारमा रहेका मन्त्रीहरू काम भन्दा बढी भाषणबाजीमा रमाएको पछिल्लो 6 महिनाको प्रगति विवरणले पुष्टि गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालयसहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय सहितका अधिकांश मन्त्रालय तथा निकायले लक्ष्य अनुसार आधा भन्दा पनि काम गरेका छैनन्। सरकारले वार्षिक कार्ययोजनामा उल्लेख क्रियाकलाप तथा माइलस्टोनलाई आधार बनाएर प्रधानमन्त्री कार्यालयले त्यसको कार्यान्वयन गरेर प्रतिवेदन बनाएको हो। प्रधानमन्त्री कार्यालयले लक्ष्य अनुसार 28.5% मात्रै काम सम्पन्न गरेको छ। तोकिए अनुसार क्रियाकलाप तथा माइलस्टोनमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले मात्र 100% काम गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 80.5, रक्षा मन्त्रालयले 59 तथा गृह मन्त्रालयले 52.6% प्रगति गरेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 48.1, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 47.7, परराष्ट्र मन्त्रालयले 42.9, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 40.9, अर्थ मन्त्रालयले 39.2 र वन तथा वातावरण मन्त्रालयले 36.65% मात्रै काम गर्न सकेको छन्। अन्य मन्त्रालयको प्रगति 35% भन्दा कम छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको र सुशासन सुरु भएको बताइरहेका छन्, तर मन्त्रीहरूको कार्यसम्पादन भने कमजोर देखिएको हो। मन्त्रीहरूको कार्यसम्पादन कमजोर हुँदा सत्तारूढ दलहरूकै नेता समेत असन्तुष्टि पोख्न थालेका छन्।
देशमा सुशासन छैन, संविधानमा संशोधन गर्न सकिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिन्छ र देशलाई समृद्ध बनाउन सकिन्छ भनेर मैले नै पहल गरेको हो भनेर पनि भन्नुपर्ने हुन्छ। तर जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ।
सत्तारूढ दलहरूले आफ्ना मन्त्रीहरूलाई जनताको हितमा केन्द्रित हुन निर्देशन समेत दिइरहेका छन्। वार्षिक कार्ययोजना अनुसार काम गर्न प्रधानमन्त्री ओलीले पनि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए, तर त्यो भने प्रभावकारी देखिएको छैन।